म त 6 महिनामा तपाईँको चाहिँ 6 महिनामा सरकार छ भने अनुभूति हामी गराइदिन्छौँ।
हो।
6 महिनामा अनुभूति गराउँछौँ, 5 वर्षमा परिणाम देखाइदिन्छौँ, होइन?
हो। हो।
यो त मलाई 10 वर्ष कति भन्दै आयो गर्नुहोस्। म अहिले हामी अहिले त यहाँ हजारको सङ्ख्यामा खट्दैछौँ, सयको सङ्ख्यामा खट्दैछौँ, अब लाखौँको सङ्ख्यामा खटेपछि अनि चाहिँ देश बन्छ।
हजुर।
दर्शक यति बेला चाहिँ सधैँ हुने ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति बेला चाहिँ यहाँनिर श्रमदानहरू अहिले सकिएको अवस्थामा छ। यति बेला आफूले चलाएका औजारहरू यतिखेर चलाउने क्रममा हुनुहुन्छ र यति बेला मेरो नयाँ क्यामेराको फ्रेममा आइसक्नु भएको छ, आर्यन सर आइसक्नु भएको छ काठमाडौँबाट टिम।
ठुलो पो रहेछ त हो।
यहाँ सरी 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 सरी, माफ गर्नु होला होइन।
ए ल ल ल, कता है कता है, होइन भेटिहाल्नु पर्ने फेरि। ल नमस्कार नमस्कार नमस्कार।
आर्यन सर, कति कामले आउनुभयो धरान? हिजो अस्ति भर्खरै मात्रै काठमाडौँमा हाम्रो भेट भएको थियो होइन?
थोरै हजुर,
धरान कति कामले आउनुभयो?
सानो यसो मेयर साहबसँग भेटघाट थियो हाम्रो, त्यो आएको थिएँ।
हजुर, भेट भइसक्यो कि अथवा मेयर साहबसँग भेट?
हेलो है, यो सामान्य भएको छ, विस्तृत बस्नु बाँकी छ, बस्छौँ हामी बेलुकातिर।
हजुर, के सम्बन्धी होला नि ती हामी खुलाउन मिल्छ कि मिल्दैन?
यो यसो सङ्गठन निर्माणको विषयमा हो छलफल
प्रोसेस अगाडि बढिसक्यो हो यो दल दर्ताको लागि?
बाँकी छ। लगभग तयारी भइसकेको छ, अब हुन्छ होला छिटै। जे भए पनि हामीले सबैलाई भन्दैछौँ 82 भित्र हर्क साम्पाङको नेतृत्वमा राष्ट्रवादी आम नागरिकहरूलाई सङ्गठित गर्ने दल बन्छ।
दल दर्ताको लागि चाहिँ नि प्रोसेसिङहरूमा कुनै समस्याहरू त आएका छैनन् नि?
छैन, त्यो छैन। अब प्रोसेस गर्दै जाउँ न, अनि थाहा होला नि। त्यस्तो छैन, हुनुपर्छ, सहज तरिकाले हुनुपर्छ। यो कानुनी राज्य हो, होइन?
हजुर हजुर, ठिकै छ। ठ्याक्कै अहिले भने चाहिँ हामी यो ज्येष्ठ नागरिक पार्कमा छौँ आर्यन सर होइन?
हजुर
यो पार्कको परिकल्पना नगर प्रमुख मेयर हर्क साम्पाङले नै ल्याउनु भएको होइन?
हजुर, नमस्ते। हजुर,
कस्तो लाग्छ, कसरी हेर्नुहुन्छ यसलाई?
यो उहाँको सोच यति दूरदर्शी अनि यति तपाईँको चाहिँ न्यायपूर्ण क्या, होइन?
हजुर
न्यायपूर्ण, सबैलाई नमस्कार, सबैलाई चाहिँ न्याय हुने तरिकाले काम गर्नुपर्छ भनेर मासतिर सबै घुम्ने, वृद्ध पनि घुम्ने, युवा युवती घुम्ने, होइन, सबै राम्रो बनाइदियो मास्टर।
हजुर
फेरि यहाँ चाहिँ यो कहाँ हो भनेर थुप्रैले सोध्नुहुन्छ क्या। यो चाहिँ अब मलाई पनि यो त्यति थाहा थिएन, फर्स्टचोटि आएँ नि त यो ठाउँमा त।
हजुर
अनि यो चाहिँ अब एकदमै राम्रो उहाँले यो चाहिँ वृद्धहरूलाई साँच्चै नै भन्ने हो भने आज यहाँ मात्रै होइन, नेपालको सबै ठाउँमा हेर्ने हो भने आज घरमा चाहिँ वृद्ध आमा बुवा मात्रै हुनुहुन्छ कि त अब अलिक एजेड भएको त आमा कि बुवा हेर्नुहोस् होइन, घर खाली भयो, युवा सबै विदेशिएको छन् है, सम्पत्ति त छ होइन, छोराछोरी पनि छ, तर छोराछोरीहरू यो देशको व्यथिति, भ्रष्टाचारी, ढिलासुस्ती होइन, अन्य अत्याचार, यहाँको प्रदूषण देखेर यहाँ बस्नु रुचाउँदैन क्या, रुचाउँदैन।
हजुर
यहाँ रुचाउने चाहिँ कस्तो भन्दाखेरि बस्नु रुचाउनेहरू अलिकति देशको माया हुनेहरू अथवा केही गर्नुपर्छ भन्नेहरू कठिन सङ्घर्ष गरेर बसिरहनु भएको छ।
छन्
यसको मतलब फेरि अरू चाहिँ देशको माया छैन भन्ने चाहिँ होइन, तर अधिकांश हेर्नुहोस् मान्छेहरू आज युवाहरू यो देश छोडेर चाहिँ विदेशिने जुन हाम्रो अहिले चाहिँ परिस्थिति छ, यो परिस्थिति हो होइन।
छ।
यो परिस्थितिबाट साँच्चै नै यहाँको चाहिँ वृद्धहरू होइन, दुईजना मात्रै घरमा अथवा एकजना मात्रै घरमा, त्यो कठिन परिस्थिति, अनि त्यो तपाईँको चाहिँ त्यो परिस्थितिबाट चाहिँ मनोरञ्जन गर्ने ठाउँ उहाँले जो परिकल्पना गर्नुभयो न्यायपूर्ण तरिकाले, एकदमै सम्मानयोग्य छ।
हजुर हजुर
र यो चाहिँ उहाँको टिम सबैलाई हर्क साम्पाङको चाहिँ सोचाइ, उहाँको विचार अथवा योजना र यो उहाँको योजनालाई सफल बनाउनको निम्ति खट्नुहुने आज मेरो आइतबार होइन, खास हामी त श्रमदान त श्रमबाट शनिबारलाई भन्ने गरेका छौँ, तर आज आइतबार पनि थुप्रै देख्यो यहाँ, खुसीको कुरा।
हजुर शनिबार मात्रै हो। कस्तो थियो माहौल अहिले तपाईँ तत्काल आइपुग्दा?
देश ठुलो ठुलो, अब हेर्नुहोस् त है, यहाँ चाहिँ कठिन हो।
टाइम अफ ठ्याक्कै भएको छ अहिले चाहिँ।
अहिले अब टाइम पनि ल 3 बज्न लाग्यो, हेर्नुहोस् बिहान कति बजीदेखि उहाँहरू खट्नु भएको है।
उहाँहरूको छुट्टी हुँदा। हजुर
अब यस्तो कठिन परिस्थितिमा पनि उहाँले यसरी चाहिँ देशको लागि खट्नु भएको छ। यही गतिमा हामी अहिले त यहाँ हजारको सङ्ख्यामा खट्दैछौँ, सयको सङ्ख्यामा खट्दैछौँ, अब लाखौँको सङ्ख्यामा खटेपछि अनि चाहिँ देश बन्छ।
हजुर
हामी अहिले त यहाँ हजारको सङ्ख्यामा खट्दैछौँ, सयको सङ्ख्यामा खट्दैछौँ, अब लाखौँको सङ्ख्यामा खटेपछि अनि चाहिँ देश बन्छ होइन, अनि चाहिँ देश बन्छ।
हजुर
देश बनाउने एउटा नमुना अथवा एउटा चित्रण चाहिँ धरानबाट सुरु भएको छ। यसको प्रभाव अरू छिमेकी जिल्लाहरूमा पनि बिस्तारै बिस्तारै पर्दैछ होइन।
हजुर
अब यो देशैभरि बनाउनुपर्छ र चाहिँ विश्वभरि छरेर रहेका नेपालीहरूले पनि एउटा परिकल्पनाको के गरेर देश बनाउनुमा लागौँ भने नि, आज हामी जसरी उनको देशमा जाँदैछौँ नि विकसित देशमा लाखौँ खर्चेर होइन, अब त अमेरिका जान त मान्छे त करोडसम्म खर्च गर्छ हेर्नुहोस् त, अब हेर्नुहोस् न करोडसम्म खर्च गरेर जान्छ अरे होइन। अब हामीले पनि यो देश बनाउन अमेरिकाभन्दा पनि संसारको जतिवटा राष्ट्रहरू छन् त्यो राष्ट्रभन्दा सबैभन्दा चाहिँ भगवान्को एउटा चाहिँ के भन्छ यो उपहार पनि भन्ने गर्छ नेपाललाई। त्यस्तो देश साँच्ची नै आज नरक बनेको छ क्या। भोलि गएर यो देशमा स्थायी त हामी बसोबास गर्न विदेशीहरूलाई दिनु सक्ने हाम्रो भूगोल सानो छ, दिनु सक्दैनौँ फ्युचरमा भविष्यमा होइन। तर अस्थायी रूपमा यहाँ चाहिँ घुम्न आउने क्या होइन, 2 वर्ष 3 वर्ष 5 वर्ष घुम्न आउने होइन, लामो भिसा हानेर क्या, अनि बस्न पाउने, यहाँ रमाइलो गर्नु पाउने, घुम्नु पाउने, यहाँको कला संस्कार संस्कृति होइन, यहाँको चाहिँ प्रकृति हिमाल पहाड तराईको चाहिँ सुन्दर हिमालहरू, सुन्दर यहाँको प्रकृतिहरू हेरेर रमाउनेहरू क्या, संसारभरिबाट आउने भिसा हानेर चाहिँ त्यो ठुलो चाहिँ तपाईँको चाहिँ त्यो परिस्थिति निर्माण गर्नुपर्छ। र चाहिँ रोजगारको सिलसिलाको हिसाबले कुरा गर्ने हो भने हाम्रो देशले मलाई लाग्छ 10 करोडभन्दा बढी मान्छेलाई चाहिँ यो देशले चाहिँ सहज तरिकाले पाल्न सक्छ, मजाले पाल्न सक्छ। त्यो कारणले गर्दाखेरि विदेशीहरूलाई हामी रोजगारको हिसाबमा पनि भोलि गएर चाहिँ ल्याउने माध्यम चाहिँ यो देश बनाउनुपर्छ। त्यसको लागि धरानले सुरु गर्यो, अब गर्नुपर्छ, देशैभरि गर्नुपर्छ।
अन्तिम विकल्प यही नै हो, जस्तो अहिले यो
त्योभन्दा विकल्प छैन नि। जस्तै किन विकल्प छैन भनेदेखि म तपाईँलाई भन्न चाहन्छु, म पोलिटिकली अब चाहिँ राजनीतिक रूपमा चाहिँ म एउटा पोलिटिसियनै हो, जसले जे भने पनि होइन, तपाईँको त्यो राज्यको निकायमा गएको छुइनँ होइन, चुनाव लडाएको छुइनँ, जानु पनि मन लागेको छैन मलाई होइन, त्यो चाहिँ चाहना पनि भएन, गइएन पनि। तर एउटा कुरो के भन्दाखेरि मेरो जिन्दगीको चाहिँ 80% म 30 इयर्स समथिङ अब क्रस हुँदैछु। मेरो जिन्दगीको जति जब बुझ्ने भएँ, टिनेजरबाट जब यङमा लागेँ होइन, यङ मेरो चाहिँ एजदेखि म जीवनै पोलिटिक्स हेर्नुहोस्, मैले बुझेको चिज के हो भने नेपालमा सबै बातहरू, सबै तपाईँको चाहिँ विचारहरूको विषयमा पूर्ण रूपमा त मलाई ज्ञान नहोला, तर मोटामोटी उनीहरूले भन्नुको थिम चाहिँ के हो म बुझेको छु र अध्ययन गरेको छु होइन। ती सबैको विचारले मार्गदर्शनले चाहिँ विकास गर्नुपर्छ भनेर चाहिँ भन्यो होइन, विकास चाहिँ गर्नुपर्छ भनेर सबैले भनेको छ, राम्रो काम गर्नुपर्छ भनेर सबैले भनेको छ, सबैको विचारले भनेको छ। तर देशको विकास गर्नुपर्छ भन्दै गर्दाखेरि देशको विकास कसरी गर्नुपर्छ भन्ने चाहिँ देखाएन क्या। जस्तै बिपीको समाजवादको थोरै यहाँलाई भन्न चाहन्छु, बिपीको समाजवादको विषयमा यहाँहरू सबैले रिसर्च गर्दाखेरि चाहिँ गुगलमा गएर पनि या त बुकलेटहरू कहीँ किनेर पनि गर्न सक्नुहुन्छ। बिपीले समाजवादको परिकल्पना चाहिँ गर्नुभयो, तर त्यो समाजवाद स्थापनाको निम्ति चाहिँ हामीले चाहिँ देखिने रूपमा परिणाममुखी काम यो गर्नुपर्छ भनेर चाहिँ खासै त्यो प्रश्न भएन क्या होइन। अझ जति पनि पार्टीहरूको जुन वादको त्यो विचार छ ती सबै पार्टीहरूले फिलोसोफी निर्माण चाहिँ गरे, तर त्यो फिलोसोफीलाई चाहिँ तपाईँको फिलोसोफीले जुन मार्गदर्शित गरेको छ नि त्यो व्यवहारमा पनि प्लस त नेपाली समाजलाई जो हिजो हामी कुनै समय चाहिँ तपाईँको चाहिँ दास थियौँ होइन, अहिले तपाईँको चाहिँ जनता छौँ, अब नागरिक बन्ने क्रममा हामी छौँ होइन।
गरे त्यो व्यवहारमा चाहिँ आएन,
र नेपाली नागरिकलाई त्यो जुन फिलोसोफीले नेपाली नागरिकको परिकल्पना गरेको छ नि त्यो परिकल्पनासम्म पुर्याउने आधार र माध्यम यो भनेर चाहिँ देखाइदिएको छैन क्या, देखाइदिएको छैन।
देखाइदिएन।
जो कसैले तपाईँको प्राकृतिक स्रोत साधन यी सबैको विषयमा चाहिँ छलफल बहस अथवा चाहिँ थोरै तपाईँको त्यहाँ चाहिँ त्यसको विषयमा थोरै टिक्का टिप्पणी थोरै छुवाउनु छुवाएको छ, तर एक्टिभली तपाईँ यही गर्नुपर्छ चाहिँ हर्क साम्पाङले टिम त यहाँ आउँदाखेरि विशेष हामीले यहाँ चाहिँ राजनीतिक थिम्सले बुझ्ने भनेको यहाँनिर दुई चारवटा कुरा, एउटा विचारको कुरा हामीले यहाँ बुझ्छौँ, अर्को कुरा चाहिँ त्यसको माध्यम र आधार के हो भन्ने कुरा हामी बुझ्छौँ। आधार भने के हो भन्दाखेरि प्राकृतिक संस्कृति र तपाईँको चाहिँ प्रविधि, यो तिनवटा चिजलाई संयोजन गर्ने, त्यसलाई संयोजन अथवा चाहिँ त्यसलाई फ्युजन गर्ने, मिलाएर लाने होइन।
प्रविधि
र त्यसलाई मिलाएर लाने चिज चाहिँ के हो भन्दाखेरि त्यो माध्यम चाहिँ के हो भने श्रम होइन, काम गर्नुपर्छ भन्ने सिकाउनु भएको छ नि त होइन। त्यो जब तपाईँको चाहिँ यो तिनवटा चिजलाई हामीले आधार मानेर जब तपाईँको श्रमको माध्यमद्वारा प्रयोग गर्छ नि, तब मात्रै हिजोको चाहिँ जुन जुन बातले देखाएको बातहरू छ नि, नागरिक समाज अथवा त्यो बातहरूले परिकल्पना गरेको नागरिक समाजको त्यो बात छ नि, त्यो नागरिकहरूले त्यो तहसम्म पुर्याउन खोजिरहेको छन्, अनि मात्रै हामी पुग्छौँ।
भनेपछि आज हर्क साम्पाङमा क्लियर छ, विचार छ हो।
त्यो क्लियर छ। अब बुझ्ने कसरी भन्ने कुरा हो। अब विरोधीको काम चाहिँ के हो भन्दाखेरि केही कुरा नभएर तिम्रो नाकै बाङ्गो रहेछ भाइ भनेर विरोध गर्छ अरे क्या। मैले एउटा उपन्यासमा पढेको थिएँ हाँससँग होइन,
अन्तिममा केही नभएपछि नाक अलिअलि बाङ्गो देख्यो उसले होइन।
केही नभए पनि विरोध गर्ने चाहिँ अन्तिममा तिम्रो नाक चाहिँ अलिकति बाङ्गो रहेछ हौ भनेर विरोध गर्छ अरे क्या होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ विरोधी दृष्टिकोणले हेर्दा जसरी पनि व्याख्या गर्नु पाइयो, तर एकचोटि देशभक्ति दृष्टिकोणले हेर्नु भने योभन्दा विकल्प छैन।
ठिक छ आर्यन सर, आज बिहानै मात्रै मेयर हर्क साम्पाङले के भन्नुभएको छ भने मलाई यो देशमा चाहिँ प्रधानमन्त्री 5 वर्ष मात्रै दिनु, परिवर्तन मैले गर्न सकिनँ भने म यो देश छोडिदिन्छु भनेर उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ मिडियामा।
त्यो चाहिँ उहाँसँग हामी पनि गर्छौँ। म त 6 महिनामा तपाईँको चाहिँ 6 महिनामा सरकार छ भने अनुभूति हामी गराइदिन्छौँ।
हो
6 महिनामा अनुभूति गराउँछौँ, 5 वर्षमा परिणाम देखाइदिन्छौँ होइन।
हो हो
त्यो त मलाई 10 वर्ष अगाडि भन्दै आएको हेर्नुहोस्, म अहिलेको सत्ताधारीसँग इलेक्सन पनि किन नलडेको भने नि, म त सर्वहारा किसानको छोरा हेर्नुहोस्, मेरो बाउ बाजेले लहर होला, उनीहरूले कमाएको सम्पत्ति आफ्नो ठाउँमा होला होइन। तर मेरो निजी जीवन हेर्दाखेरि हेर्नु, म जिन्दगी मेरो पोलिटिक्स समाज सुधार्न लागेको हेर्नुहोस्, अहिलेको इलेक्सन लड्ने सक्ने कन्डिसन पनि छैन। त्यही भएर मैले के भनेको भने 10 वर्ष अगाडि हामीले भन्दै आएको चिज के हो भने 6 महिनामा राष्ट्रवादी नेता आयो भने 6 महिनामा तपाईँको चाहिँ सरकार छ भने अनुभूति हुन्छ, 5 वर्ष कार्यकालमा त त्यो परिणाम ल्याउँछ। हर्क साम्पाङले मलाई लाग्छ उहाँले चाहिँ इलेक्सन जितेको एक वर्षभित्र त पानी खुवाइसक्नुभयो क्यारे होइन, मोटामोटी है, 1-1.5 वर्ष लाग्यो होला।
हो हो
भनेपछि तपाईँको चाहिँ उहाँले 6 महिनामा हो होइन, त्यो त मैले भनेको छु, नेपालमा 6743 वडा छन्, सङ्घमा 250 जना सांसद छन्, प्रदेश सदस्य गर्दाखेरि झन्डै 600-700 पुग्ला, त्यो एक्चुअल डाटा म हेरौँला होइन।
उहाँले गरेका प्रतिबद्धताहरू पुगेका छन् हिजोको दिनमा पनि। हजुर हजुर।
अब तपाईँको चाहिँ 753 चाहिँ मेयरहरू छन् अथवा अध्यक्ष र मेयरहरू छन् होइन। ती सबैको चाहिँ जुन इलेक्सनभन्दा पहिला इलेक्सन लड्दाखेरि कमिटमेन्ट गरेको हुन्छ नि जनतासँग, त्यो पुऱ्याउने नेता एउटा मात्रै हर्क साम्पाङ।
अन्तमा छौँ हामी।
हजुर।
अहिले पछिल्लो समय नेपाल सरकारले 26वटा युट्युब, फेसबुक सहित 26वटा एप्सलाई चाहिँ बन्द गर्ने भन्ने खालको कुरा छ होइन, बन्द गरिराखेको अवस्था छ, यसलाई कसरी लिनुहुन्छ?
त्यो हो, यो चाहिँ एउटै शब्दमा मैले भन्दाखेरि नेपाली जनताहरूको संवैधानिक सूचनाको हकलाई यिनीहरूले चाहिँ अपहरण गरेर लगेको छ, यसलाई खोज्नुपर्छ। त्यसको लागि नेपाली जनता एक हुनुपर्छ।
सूचीकरणको कुरा छ नि त, उहाँहरूले पनि नेपाल सरकारले जस्तो नेपालले चाहिँ उहाँहरूलाई चाहिँ सूचीकरण गर्नु आइज भन्दाखेरि नमान्नु भनेको त नेपाल त्यो बाध्यता भएको हुन पनि सक्छ,
यस्तो सुन्नु न, यो चाहिँ होइन, यो चाहिँ एउटा कालिदासको कथाको कुरामा तपाईँलाई त्यो हामी किताब पढ्थ्यौँ नि, सो हाँगाको पछाडि रुखको हाँगामा पसेर उताको चाहिँ फेद काट्ने गरेको होइन होइन।
त्यही गरे हो।
अहिले उहाँ नेपाल सरकारले म त्यसमा तुलना गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने केपी ओली भन्ने प्राणी, यो मानवीय प्राणी कस्तो हो भने नि, यिनी चाहिँ हिजो राजाको पालामा मन्त्री भएका हो, यो दुइटै है। अहिले जो सत्ता छ नि, जो अहिले चाहिँ जो समीकरण, सत्ता समीकरण जो अहिले यिनीहरू चाहिँ गठबन्धन सरकार बनाएको छ, शेरबहादुर र केपी ओली भनेको नि राजाको पालामा मन्त्री भइसकेका, गृहमन्त्रीसँग भइसकेका यो दुईटा पात्र हुन्।
हजुर हजुर
कुरा बुझ्नु भएन? शेरबहादुर गृहमन्त्री भएको क्या त्यति बेला होइन, अब के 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 भयो राजाको पालामा यिनीहरू। अब यो चाहिँ के हो भन्दाखेरि नि, यी राजाको पालामा मन्त्री भएकाहरू त्यो राजा शासनको राजतन्त्र निरङ्कुशताको त्यो हुन्छ नि गुण अझै यिनीहरूमा छ क्या, त्यो देखाउनु खोजेको हो। म च्यालेन्जको साथ के भन्छु नि फटाहरूलाई, प्रधानमन्त्री यो तपाईँको चाहिँ यो मन्त्री यो पदलाई मैले भनिरहेको छैन, यो व्यक्ति केन्द्रित मैले कुरा गरिरहेको छु होइन।
हजुर।
यो तानाशाहीहरूलाई म के भन्छु भने हिजो राजा राणाले के भन्थे भने नि, हाम्रो पूर्वजहरूले यो भूमिमा स्वतन्त्रको निम्ति सङ्घर्ष गरिरहँदाखेरि के भन्थे भने नि, राणा राजाहरूले जबसम्म चन्द्र सूर्य आकाश र आकाशमा रहन्छ नि तबसम्म पृथ्वी रहन्छ र पृथ्वी रहन्छ हामी यो देशका शासक बन्छौँ भन्थे क्या। त्यो 240 वर्ष शासन गर्ने राजतन्त्र, 104 वर्ष शासन गर्ने राणा शासन होइन, तिनको त नेपाली जनताले अन्त्य गर्यो भने होइन, त्यो अन्त्य गरेको भनेको हाम्रो स्वतन्त्रको निम्ति हो। त्यो कारणले गर्दाखेरि सूचीकरण गर्नु जरुरी छ, तर सूचीकरण भन्दैमा कुन त कम्तीमा समय नै गर्नुपर्छ, राज्यको पनि त दायित्व होला नि त। सरकार प्रमुखले त तपाईँको चाहिँ होइन, त्यहाँ चाहिँ अहिलेको यो के भन्छ यो सञ्चार मन्त्रीको काम चाहिँ के छ, त्यो अघि मैले भने नि यता टुप्पीतिर बसेर फेदतिर काट्ने त्यस्तो मूर्ख काम गर्ने हो त होइन नि, समय नै गर्नु पर्यो, त्यसको नीति नियम होला, यसो आदेशै मात्रै दिएर भएन होला नि। र त्यो पनि एउटा कुरो। अनि अर्को कुरो मलाई के लागेको छ भने मैले अहिलेको यिनको वैदेशिक भ्रमण केपी ओलीको होइन, र यसमा चाहिँ इन्टरनेसनल र छिमेकी मुलुक र केही अन्य मुलुकको पनि यसमा चाहिँ केही इन्टेन्सन, व्यापारिक इन्टेन्सन हुनसक्छ है। फेरि यसरी पनि हामीले बुझ्नुपर्छ, केही व्यापारिक इन्टेन्सन हुनसक्छ यिनीहरूको होइन।
ओहो,
त्यो कारणले गर्दाखेरि सबैजना उठाउँ यो भ्रष्टाचार, यो तपाईँको चाहिँ होइन हाम्रो चाहिँ स्वतन्त्रमाथिको जुन अधिकारमाथिको यिनीहरूले चाहिँ हामीलाई कुण्ठित अथवा त्यो चाहिँ हामीमाथि चाहिँ यिनीहरूले जसरी आज बन्देज गर्न खोज्दैछ, सबै नेपाली सचेत नागरिकहरू देश विदेशबाट सङ्गठित भएर लडौँ, यसको विरुद्धमा लड्नुपर्छ। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्।
दर्शक यतिखेर चाहिँ श्रमदान सकिसके पछाडि गोपाल दाजुले चाहिँ यतिखेर चाहिँ यहाँनिर ब्रिफिङ गर्दै हुनुहुन्छ। यतिखेर सबैजना श्रमदाताहरू यतिखेर यहाँनिर उपस्थित हुनुहुन्छ।
त्यही झर्नाको मुनि चाहिँ हाम्रो खुट्टा भिजाउने ठाउँ हुन्छ।
ज्येष्ठ नागरिकहरू यसो हावा खान आउँदाखेरि घाम ताप्ने, त्यहाँ खुट्टा भिजाउने ठाउँ, त्यो खुट्टा चाहिँ सग्लो छमछम बगेको पानीमा भिजाउँदा चाहिँ उहाँलाई एक किसिमको थेरापीहरू हुन्छ क्या, त्यो हुन्छ। अनि उतापट्टि जुन आज समाउनु भएको छ हाम्रो त्यो हाम्रो एकजना ग्रुप हुनुहुन्छ, अहिले कता यहाँ बसिरहनु भएको होला। ए उहाँ तपाईँको नाम के भन्नुभयो? तपाईँको नाम श्याम। उहाँ हाम्रो श्याम सरको टिमले भन्नुभएको छ होइन। हाम्रो कामको मेलो यति धेरै काम गर्नु, यस्तो राम्रो फिनिस गर्नुभयो क्या, आफ्नो रफ्तारमा कसैलाई डिस्टर्ब पनि छैन, केही पनि छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो उहाँले चिलाउनु भयो भने चाहिँ हाम्रो 12वटा क्याप्सुल बेड जाने अहिले मैले एस्टिमेट गरेर जाने भएको छ। अब मलाई त्यो गरेर चाहिँ प्लान गर्नु सजिलो भयो कि तपाईँको नेक्स्ट के गर्ने गर्ने भनेर। त्यो छ हाम्रो पोखरी बन्दैछ यतापट्टि, त्यो यो 001मा चाहिँ तपाईँको थेरापी फुटपाथ छ। अब यो थेरापी फुटपाथमा चाहिँ हामीलाई गोलो गोलो अन्डा आकारको च्याप्टो च्याप्टो ढुङ्गाहरू, चिल्लो ढुङ्गा चाहिने भएको छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो ढुङ्गा कहाँ पाउँछ त्यसको राम्रो नलेज छ र फोटो एभिडेन्सहरू छ भने मलाई दिनुहोस्, किनभने यसको लागि चाहिँ हामी एक ग्रुप गएर एक दिन एक ट्र्याक्टरै त्यो लिएर आउनुपर्ने हुन्छ। कोसीमा होस् अथवा यहाँ माथि कता होस् होइन, त्यो चाहिँ मलाई तपाईँहरूले पनि इन्फर्मेसन दिनुभयो भने होइन, भरे यहाँबाट पुरा रेडी भएर 20-25जना जाने, उता गएर फेरि ढुङ्गा खोज्दा खोज्दा 12वटा मात्रै पायो भने के गर्नु होइन। त्यसले गर्दा हामीलाई यहाँ 1000 प्लस ढुङ्गा चाहिन्छ। त्यसको लागि पनि हामी रेडी हुँदैछौँ र तपाईँले इन्फर्मेसनहरू दिँदै जानुहुन्छ त्यसको लागि पनि है। तर ढुङ्गा चाहिँ भेराइटी हुनु पऱ्यो कि एउटै खालको ढुङ्गा होइन, गुच्चा जस्तो सेतो खैरो होइन, अनि ग्रे कलरको त्यस्तो ढुङ्गाहरू हुनु पऱ्यो। त्यसको लागि पनि हामी तयारी हुनुपर्ने छ। र अर्को चाहिँ तपाईँको क्याप्सुल बेड, क्याप्सुल बेडमा कोही इच्छुक हुनु र बुझ्न चाहनुहुन्छ भने आउँदा हुन्छ। र यहाँ मैले कति यङ भाइ बहिनीहरू पनि देखिरहेको छु, उहाँहरू कोही इन्जिनियरिङ सेक्टरमा स्टडी गर्दै हुनुहुन्छ अथवा चाहिँ अलिकति डिजाइनिङ सेक्टरमा स्टडी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ त्यो बेडको डिजाइन मेरो गाइडेन्समा गर्नुको लागि म फ्रीली छोडिदिन्छु। कोही हुनुहुन्छ भने अथवा तपाईँको छोराछोरीहरू कोही चाहिँ इन्जिनियरिङ पढ्दैछ, कलेज पढ्दैछ, डिजाइनिङहरू गर्दैछ भने उहाँलाई ल्याउँदा हुन्छ। उहाँलाई यहाँ गएर उहाँले एउटा डिजाइन बनाओस् मेरो गाइडेन्समा होइन, त्यो जस्तो उहाँ पढेको भन्दा धेरै चाहिँ अनुभव यहाँ हुन्छ कि। त्यसले गर्दा त्यो फ्लोर पनि मैले ओपन गरिदिएको छु। तपाईँहरूको कोही अलिकति इच्छुक र गर्नु जाने छ भने, इन्जिनियरिङ नजाने पनि स्केच नक्सा बनाउनु जान्ने छ भने उहाँहरूलाई बोलाउँदा हुन्छ है। त्यसको लागि पनि हामीले उ गर्न सक्छौँ। र आजको लागि त्यति नै कुराहरू। आज चाहिँ मलाई जस अहिलेसम्म काम गरेको वान अफ the finest खुसी लाग्यो र त्यसलाई सबैलाई तालिया एकदम राम्रो लाग्यो। तालिया तालिया। यो नम्बर चाहिँ हाम्रो त्यहाँ के के थपिन्छ यसमा चाहिँ, यो चाहिँ यहाँ तपाईँको ठाउँ ठाउँमा हुन्छ। र अब यतिबाट चाहिँ के प्रुफ भयो भने हामी कुनै दिन 120जना आए पनि, कुनै दिन 60जना आए पनि हाम्रो कामको रफ्तार चाहिँ एकदम राम्रो हुन्छ नि, प्रुफ पनि भयो कि यसले चाहिँ है। र सबैलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो अध्यक्ष दिदीको चाहिँ आज केही कुराहरू छैन, उहाँले भोलि एक दुईवटा कुरा भन्नुहुन्छ होला। र फेरि पनि धन्यवाद हुँदै अब हामी खाजामा लागौँ, अनि त्यसपछि घर लागौँ।
दर्शक यति बेला चाहिँ श्रमदान सकिसके पछाडि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यतिखेर श्रमदान सके पछाडि यति बेला चाहिँ सबैजना यतिखेर यहाँनिर गोपाल दाईको सेफ्टी ब्रिफिङ पछाडि यतिखेर सबैजनाले